हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ सरसफाइ अभियानको कार्यक्रम भएकोले गर्दा नगर प्रमुखको नेतृत्वमा आज सरसफाइ हुनेछ भने आज चाहिँ श्री शिक्षा सदन माध्यमिकबाट चाहिँ बगरकोटसम्म चाहिँ सरसफाइ अभियान भएकोले गर्दाखेरि आज चाहिँ भव्य रूपमा यहाँ सरसफाइ अभियान हुनेछ भने नगर प्रमुखको आगमन भइसकेको छ। हामी देख्न सक्छौँ नगर प्रमुख यहाँ पर छ। ल हेर्नुहोस्, नगर प्रमुख पारिपट्टि छ र आज चाहिँ सरसफाइ अभियान नवीन सर पनि आइसकेको छ भने आज चाहिँ खतरासँगले युद्ध स्तरमा चाहिँ आज काम हुनेछ, सरसफाइ अभियान हुनेछ। पक्कै पनि यो अत्यन्तै राम्रो सुखद कुरा हो र नवीन सरको पनि आगमन भइसकेको छ भने आज भव्य रूपमा चाहिँ सरसफाइ अभियान हुनेछ भने ल यस्तो छ आजको तयारी। ल सरसफाइ अभियानको तयारी यसरी भइरहेको छ। ल धमाधम धमाधम काम सुरु भइसकेको छ भने हामी देख्न सक्छौँ। नगर प्रमुखले काम गरिरहेको र श्रमदाताहरूले काम गरिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, ल धमाधम चाहिँ हाम्रो शेर्पाजी आइसक्नु भएको छ। यसरी काम सुरुवात भइसकेको छ। ल हेर्नुहोस् है, काम धमाधम धमाधम
आदरणीय नगरवासी सम्पूर्ण महानुभावहरू,
बोरामा हाल्ने कामहरू यसरी भइरहेको छ। ल हेर्नुहोस्,
हाम्रो अभियान भनेको घरलाई सफा
सरसफाइ अभियानको महामेलामा तपाईँहरू पनि उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दछु भने ल सुरु भइसकेको छ।
तपाईँहरूको घर अगाडि
यहाँनिर हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी बोरामा ल यसरी चाहिँ सरसफाइ अभियान भइसकेको सुरुवात भइसकेको छ, यहाँ हामी देख्न सक्छौँ। ल अब काम एकदमै युद्ध स्तरमा हुनेछ।
फोहोर गर्न नदिउँ।
म तपाईँहरूलाई सबैलाई यहाँनिर काम गरिरहेको म तपाईँहरूलाई देखाउनेछु। ल हेर्नुहोस्, यस्तो छ आजको सम्पूर्ण कामहरू खतरासँगले हुनेछ।
फोहोर गरेको देखिएमा नगर प्रहरीलाई जानकारी गर्नुहुनेछ भन्ने हामीलाई अपेक्षा छ। यदि
ल हेर्नुहोस्, अब चाहिँ काम यहाँनिर खतरा हुनेछ सरसफाइ अभियान। सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर फोहोर सरसफाइ अभियानमा चाहिँ यहाँनिर फोहोर थुप्रो यहाँनिर आज पालो भएकोले गर्दा पनि यहाँनिर राखिएको छ। यसरी चाहिँ एकदम युद्ध स्तरमा चाहिँ काम भइरहेको छ। ल हेर्नुहोस् है, यहाँनिर थुप्रै श्रमदाताहरू यहाँनिर भेला भएर चाहिँ सरसफाइ अभियान धमाधम धमाधम भइरहेको म तपाईँहरूलाई देखाइरहेको छु। यसरी चाहिँ काम यहाँनिर सरसफाइ अभियान एकदमै खतरासँगले भइरहेको छ भने यहाँनिर हाम्रो सरहरू सबै भेला हुनुभएको छ। ल यसरी काम भइरहेको छ।
दिपेशजी ठिक छ नि?
ल हेर्नुहोस् है, यहाँनिर धमाधम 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 काम भइरहेको छ। ल हेर्नुहोस्, आमा यो भित्र त बन्द रहेछ। ल यसरी चाहिँ काम धमाधम धमाधम भइरहेको छ।
बहिनी, यतापट्टिको यो घरको मान्छेले यो भित्र उहाँलाई एउटा बोलाइदिनु सक्नुहुन्छ? खै कहाँ त्यो भाइ कहाँ हो?
ल यहाँनिर मेरो सबहरू
खै देखाउनु त उहाँलाई चिनाउन मलाई को भाइ?
फोहोर टिप्दै हुनुहुन्छ यहाँनिर।
हजुर देवी को रहेछ मैले चिनिनँ।
ल देवेश सर यहाँ पनि
यसो
ल
एकदमै नराम्रो भयो है, त्यसो भनिदिनुहोस् है दाजु, त्यो भनिदिनुहोस्, त्यो हेर्नु त।
खाली घर पनि भएकोले गर्दा फोहोर धेरै छ। ल हजुर, ल यहाँनिर आज पालो हो, आज पालो हो। आज यो फोहोर उठाउने पालो हो कि, त्यही भएर यसरी भेला पारेर राखिएको छ।
कहाँ नि? अनि कहाँ जङ्गल कहाँ जान्छ नि?
बाढी पहिरोको कुरा, के को कुरा, कता जाली लाउनु पर्ने कुरा, के कुराले गर्दाखेरि हाम्रो लामो समय डिस्कन्टिन्यू भएको थियो र आज फेरि हामी भेला भएको छौँ सडक सरसफाइ कार्यक्रममा। उपस्थित हुनुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु।
यो चाहिँ खासमा एउटा मेसेज हो होइन। हामीले यसो गर्दैमा सबै एकैचोटि भइहाल्ने, ठुलो परिवर्तन आइहाल्ने भन्ने कुरा छैन, तर सन्देश के अरे सहितको सन्देशमूलक कार्यक्रम हो भन्छु म चाहिँ। यो सरसफाइ पनि हो, सन्देश मात्रै होइन। सन्देश मात्रै त हामीले घरमा बसेर फेसबुकमा दिँदा पनि भइहाल्छ, तर हामी सडकमा किन निस्कन्छौँ भन्दाखेरि काम पनि हामीले गर्नुपर्ने हुन्छ र काम सहितको
What is this? What is this? Why you disturbing?
Using the दुईटो camera?
सन्देश, सन्देश सहितको काम हामीले गर्दै आइरहेको कुरा यहाँहरूलाई थाहा छँदैछ।
What happened?
र सबैजनालाई म भन्न चाहन्छु, तपाईँ पनि यता आइदिनुहोस् न, किन पर बिरानो भएर त्यहाँ बस्नु है, तपाईँ यहाँ स्थानीय।
हाम्रो इङ्ग्लिस पनि आफ्नो।
र सबैजनालाई मेरो अनुरोध छ, हामीले आफ्नो घर अगाडिको इलाका
I have पनि पासवर्ड पो बिर्स्यो साला।
ए अहिले नगर्नु, भरे फेरि लक हुन्छ।
होइन क्षेत्र चाहिँ आफैले सरसफाइ गर्नु। जस्तै यो घरको यति भयो कम्पाउन्ड भनेपछि यहाँदेखि यता अगाडि हामीले आफैले होइन फोहोरहरू टिप्ने हो। खास त्यस्तो फोहोर के हुन्छ र यहाँ होइन, बाढी पहिरो आएर चाहिँ ठुलो उ गर्ने कुरो होइन, के होइन, त्यो यसो पानीको बोतल यस्तै हो होइन, सानोतिनो ऱ्यापरहरू होइन, त्यस्तै प्लास्टिकको सिसाको फोहोर टिप्ने।
लक भइहाल्छ कि भरे सानो त दिने खोल्नु क्या घर गएर।
यो बगरकोट एउटा व्यापारिक क्षेत्र होइन, पसलहरू एउटा टुरिज्म क्षेत्र पनि हो। त्यसो भएको कारणले यो इलाका सफा राख्नुपर्छ भन्ने मान्यता हामीले राख्नुपर्छ। म सम्पूर्ण स्थानीयहरूलाई भन्न चाहन्छु, तपाईँहरूले त्यो कुरामा सचेत रहनुहोला। सफै छ, पहिलाभन्दा धेरै सफा छ, पहिला अलिक धेरै नै फोहोर हुन्थ्यो र गराउँदा कराउँदा र केही फाइनको पनि हामीले चाहिँ प्रबन्ध मिलाएको छौँ। त्यसले गर्दाखेरि पनि अहिले अब धेरै चेतना आएको छ र पहिलाको तुलनामा धेरै सफा हामी देख्न सक्छौँ। तर अझै पनि हामीले चाहिँ नि होइन 100% सफा राख्न सकेका छैनौँ, थुप्रै मैला अझै पनि देखिन्छ। र दसैँको कारणले गर्दाखेरि अब सरसफाइ कर्मीको पनि दसैँ त हुन्छ होइन, सरसफाइ कर्मी चाहिँ मेसिन हो, उसलाई चाहिँ घोटेको घोटेकै मेसिन पनि बिग्रिन्छ नि, बिग्रिँदैन।
ठिकै म मोबाइल चार्जर क्या।
त्यसले गर्दाखेरि सरसफाइ कर्मीले पनि दसैँ मनाउनुपर्छ होइन, दसैँ तिहार छठ यस्तोमा चाहिँ उनीहरू पनि मान्छे हो, उनीहरूको पनि तपाईँको आफन्तजनहरू हुन्छन् होइन, कहीँ कतै घर अब धरानभन्दा बाहिरको मान्छेहरू पनि होला। त्यसले गर्दाखेरि अब सरसफाइ कर्मीहरूले छुट्टी लिएको कारणले गर्दाखेरि केही यो चाहिँ कस्तो भने फेरि चलेको चलेकै गर्ने यो चाहिँ यो हो क्या, सरसफाइ र सरसफाइ व्यवस्थापन र खानेपानी बिजुली यिनीहरू चाहिँ अब बिजुली अहिले गएन भने होइन, गयो भने हामीलाई समस्या भइहाल्छ भने जस्तै भएको कारणले त्यो एक दिन जति उनीहरूले छुट्टी लिएको कारणले अलिकति ढिलो भयो, तर उठाउने काम हुँदैछ, पर गाडी आउँदैछ, अरू गाडी पनि थप्नुपर्छ। त्यसराजी अरू गाडीहरू पनि थप्नु होला कता कता के के हो होइन। र अरू सहरतिरको फोहोरहरू पनि सङ्कलन भइराखेको स्थिति छ। र सबैजनालाई म त्यो पनि जानकारी गराउन चाहन्छु, यो चाडबाडमा अलिकति यो छुट्टी लिएर बसेको कारणले यो समस्या प्रत्येक सालै आउँछ, तर एक दुई दिनमा सर्ट आउट भइहाल्छ। र हाम्रो धरान सफा धरान, हाम्रो धरान स्वच्छ धरान, हाम्रो धरान स्वस्थ धरान, हाम्रो धरान राम्रो धरान बनाउनका लागि म एक्लैले मात्रै कोसिस गरेर हुँदैन होइन। त्यहाँदेखि हाम्रो वातावरण सरसफाइ महाशाखाले मात्रै कोसिस गरेर हुँदैन, नगरपालिका एक्लो प्रयासले मात्रै हुँदैन, वडाको एक्लो प्रयासले मात्रै हुँदैन। हामी सबैजनाको सकारात्मक सोच विचार र सकारात्मक भूमिका सहितको सहभागिताको खाँचो छ। र तपाईँहरूले धरानलाई सफा राख्नका लागि सहयोग गर्नुहोला। म सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई त्यो अपिल गर्न चाहन्छु मिडिया मार्फत। र आज उपस्थित हुनुहुने सरसफाइमा अब समय दिनुहुने सम्पूर्ण अभियानमा जोडिएर सहयोग गरिराख्नुहुने अभियन्ताज्यूहरू, श्रमदाताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। भोलि हाम्रो लागौषध दुर्व्यसन विरुद्धको सचेतनामूलक कार्यक्रम धरान 17 को बीच घोपा चोकमा हुनेछ, बेलुकी 4 बजेको समयमा हामी त्यहाँ भेट्नेछौँ भोलि सुधारमा। पर्सि हाम्रो के अरे पोकाको खानेपानी अब एक दुई दिन पछाडि खडेरी लाग्छ, आगो लाग्छ, त्यसले गर्दा त्यो पाइपहरू अन्डरग्राउन्ड गर्नु डल्लै बाँकी छ। त्यसको लागि पनि हामी सबैजना आजैदेखि रेडी हुँदै गरौँ होइन, या गर्दै गरौँ, कसो गर्दै गरौँ, या गर्दै गरौँ होइन।
या।
यो काम मात्रै गर्नु छ जिन्दगीमा होइन। बुझौँ है, बुझौँ है, दुईटा कुरा हामीलाई पाल्नुपर्छ, एउटा पेट, अर्को देश। पेटको बारेमा मात्रै चिन्ता गर्नु हुँदैन। म यहाँ व्यापारी साथीहरूलाई पनि भन्न चाहन्छु, यो देश पनि हाम्रो हो होइन।
पेट चाहिँ पाल्ने, देश चाहिँ फाल्ने भएर हुँदैन, होइन? पेट पनि पाल्नुपर्छ, देश पनि पाल्नुपर्छ, दुईटा कुरा पाल्नुपर्छ। त्यसको लागि पेटको लागि श्रम गरौँ, देशको लागि श्रमदान गरौँ। यो अभियान हाम्रो चलिरहेको छ र अब हामी देशभर श्रमदानलाई सञ्चालन गर्नका लागि होइन एउटा सङ्गठन हामी निर्माण गर्दैछौँ। 28 गते, यो आउँदो 28 गते धरान 16को जोड सकुवा चोकमा पनि हामी भेट्नेछौँ दिनको 1 बजी। बृहत हाम्रो चाहिँ त्यहाँ सहभागिता हुन जरुरी छ। हामी प्रचार प्रसार पनि निकै गर्छौँ र अहिलेदेखि नै पनि हामीले भनिराखेको कुरा हो, सबैजना जोडिनुपर्छ है। त्यो भन्न चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद छ। त्यही हो, बिहानै आइयो होइन, मर्निङ वाक जस्तो पनि भयो होइन। Morning walk with cleaning, walking with cleaning, cleaning with walking, हिँड्दै हिँड्दै सफा गर्दै सफा गर्दै गर्दै हिँड्ने, एक्सर्साइज पनि भयो, फ्रेस पनि भयो होइन। र यति भन्न चाहन्छु, सबैजनालाई हार्दिक धन्यवाद छ, नमस्कार छ, जय देश, धन्यवाद, thank you.